नमस्कार, इन्टरटेनमेन्ट जंक्सनको ई खबरमा तपाईहरुलाई स्वागत छ। म सुषमा कार्की। यस कार्यक्रममा हामी तपाईलाई इन्टरटेनमेन्ट सेक्टरमा भएको गतिविधिबारे जानकारी गराउनेछौँ। दर्शकवृन्द, आज हामी कुरा गर्नेछौँ नायक आकाश श्रेष्ठको। के पत्याउन छोडेका हुन् नायक आकाश श्रेष्ठलाई मेकरहरूले? किन मेकरहरूले आकाश श्रेष्ठलाई लिएर फिल्म बनाउँदैनन् आजभोलि? कुनै बेलाका हाई हाई नायक आकाश श्रेष्ठ आजभोलि फिल्म इन्डस्ट्रीबाट टाढा रहेका छन्। कुनै बेला उनको फिल्म आए पनि नआए पनि उनको चर्चा परिचर्चा हुने गर्थ्यो। उनको नाम बेग्लै थियो उनका फ्यानहरूमा। तर अहिले हेर्ने हो भने आकाश श्रेष्ठको कुनै पनि फिल्म आइरहेको छैन र उनका फ्यानहरू पनि घटेको देख्न सक्छौँ र उनका फ्यानहरू आतुर छन् आकाश श्रेष्ठ कहिले ठुलो पर्दामा देखिन्छन् अब फेरि पहिलाको जसरी भनेर नै। उनी यति बेला फिल्ममा भन्दा पनि म्युजिक भिडियोमा रमाइरहेका छन्। उनी म्युजिक भिडियोमा बढी व्यस्त भएका छन् र फिल्ममा काम गरिरहेका छैनन्। यदि फिल्ममा काम गरिरहेका छन् भने एउटा केमियोको रोल मात्र उनले निभाइरहेका छन् र यति बेला उनका फ्यानहरू डिसअपोइन्टेड छन्। किन आकाश श्रेष्ठ मेन लिडमा काम गरिरहेका छैनन्, किन उनी केमियोमा मात्र काम गरिरहेका छन् भनेर। र आकाश श्रेष्ठको फ्यान पछिल्लो समय निकै लोभलाग्दो थियो। पहिला उनका फ्यानहरूले उनको जन्मदिन महोत्सव जसरी मनाउने गर्थे। धेरैजना फ्यानहरूले त उनलाई सुनको सिक्री र सुन उपहार दिएको पनि हामी सबैलाई थाहा छ। यति बेला नायक आकाश श्रेष्ठ फिल्म नगरीबाट हराएको भन्दा फरक पर्दैनन्। उनी न कुनै फिल्ममा अनुबन्धित छन् न उनका कुनै फिल्म आउँदैछ। उनको आउँदैछ त मात्र म्युजिक भिडियो मात्र। उनी म्युजिक भिडियोमा यति बेला रमाइरहेका छन् र उनका फ्यानहरू वेटिङमा छन् कि अब आकाश श्रेष्ठको फिल्म कहिले आउँछ। र हामीले पनि बारम्बार आकाश श्रेष्ठलाई सोध्छौँ, अब तपाईँ फिल्म कहिले खेल्नुहुन्छ, तपाईँको मेन लिड रहेको फिल्म कहिले आउँछ? र आकाश श्रेष्ठको एन्सर आउँछ, राम्रो स्क्रिप्ट आएपछि फिल्म खेल्छु र राम्रो स्क्रिप्टको वेटिङमा छु। र कहिलेसम्म हो यो वेटिङ? के मेकरले आकाश श्रेष्ठलाई पत्याउन छोडेको हो? पछिल्लो समय उनका back to back film flop भएपछि उनलाई कुनै पनि मेकरले आफ्नो फिल्ममा लिएका छैनन्। त्यही भएर पनि होला आकाश श्रेष्ठ फिल्म इन्डस्ट्रीबाट टाढा बसिरहेका छन्। दर्शकवृन्द, अब कुरा गरौँ मङ्सिर लाएसँगै कलाकारहरू विवाह बन्धनमा धमाधम बाँधिरहेका छन्। मङ्सिर लागेसँगै कलाकारहरूले आफ्नो प्रेमी प्रेमिका सार्वजनिक गरिरहेका छन्, कसैले इङ्गेजमेन्ट गरिरहेका छन् र कसैले आफ्नो बिहेको डेट तोकिरहेका छन् भने कतिजना कलाकारले त बिहे गरिसकेका छन्। अब कुरा गरौँ अहिले भर्खरै मात्र इङ्गेजमेन्ट गरेकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले आफ्नो प्रेमी विशाल खरेलसँग इङ्गेजमेन्ट गरेर आफ्नो फ्यानहरूलाई सरप्राइज दिन् उनले। र यस्तै गरेर नायिका पूजा शर्माले पनि यही मङ्सिर 20 गते धुमधामको साथ 5 तारे होटेलमा विवाह गर्दैछिन् आफ्नो प्रेमीसँग। युद्ध बानियासँग लामो समय, अझ भनौँ 6 वर्षको प्रेम सम्बन्धलाई यी दुईले विवाहमा परिणत गर्दैछन् र उनका फ्यानहरू यति बेला निकै खुसी छन्। र यति बेला नायिका पूजा शर्मालाई बधाईको ओइरो छ भने नायिका पूजा शर्मा विवाहको कार्यक्रममा व्यस्त छिन्। त्यस्तै गरेर हिजो मात्र गायिका सुनिता दुलालले आफ्नो प्रेमीसँग विवाह गरेकी छिन्। उनले आफ्नो प्रेमी राजेश नेपालसँग हिजो लगनगाँठो कसेकी हुन्। राजेश नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय सदस्य हुन्। काठमाडौँको एक रिसोर्टमा उनीहरूको हिजो विवाह भएको थियो। अब यसै गरी अरू कुन कुन कलाकारहरूले आफ्नो प्रेमी प्रेमिका सार्वजनिक गर्ने हुन् र अब कतिजनाको विवाह हामीले हेर्न पाउँछौँ र कतिजनाले अब विवाह गर्दैछन् त्यो हेर्न बाँकी नै छ। जति पनि जना विवाह बन्धनमा बाँधिनु भएको छ उहाँहरूलाई वैवाहिक जीवनको शुभकामना हाम्रो तर्फबाट। दर्शकवृन्द, अब कुरा गरौँ हास्य कलाकार हुँदै फिल्म निर्देशनमा लम्किएका अर्जुन घिमिरेको बारेमा। हास्य टेलिश्रृङ्खला सखी गोनीका कलाकारहरू एकपछि अर्को गर्दै यति बेला फिल्म निर्देशनमा लम्किरहेका छन्। कलाकार दीपक आचार्यले निर्देशन गरेको फिल्म परानले त व्यापारिक रूपमा रेकर्ड नै ब्रेक गर्यो। यो फिल्मको यति बेला चारैतर्फ हाई हाई रहेको छ। यस्तै गरेर कलाकार अर्जुन घिमिरे यानि कि पाँडेले निर्देशन गरेको फिल्म झरीपछिको इन्द्रेणीको आज एउटा पोस्टर सार्वजनिक गरिएको छ र यो फिल्म यही पुस 4 गतेबाट अल नेपाल रिलिजमा आउँदैछ। पोस्टरमा सबैजसो कलाकारलाई समावेश गरिएको छ आफ्नै क्यारेक्टरमा।
नागराज इन्टरटेनमेन्ट प्रालीले निर्माण गरेको सिनेमाबाट अभिनेता गणेश उप्रेती लामो समयपछि कमब्याक गर्दैछन्। यो सिनेमा छायाङ्कनका लागि उप्रेती अमेरिकाबाट नेपाल फर्किएका थिए। सिनेमामा गणेशसहित रमेश उप्रेती, प्रकाश घिमिरे, दिपाश्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा, मुन्नी लगायतको अभिनय रहेको छ। निर्देशक घिमिरे स्वयंको कथा रहेको सिनेमाको पटकथा र संवादमा गणेश कार्की, विशाल घिमिरेले मिलेर लेखेका हुन्। कलाकार अर्जुन घिमिरेले पहिलो पटक डेब्यू गर्दैछन् फिल्म र उनले डेब्यू गरेको फिल्म कस्तो बनेको छ र यो व्यापारिक रूपमा कस्तो चल्छ त्यो भनी हेर्न बाँकी नै छन्। तर योभन्दा अगाडि यसै सिरियलबाट आएका कलाकारले निर्देशन गरेको फिल्म परान र लाज शरम त दर्शकले हेरिसकेका छन् र यो फिल्मको पनि राम्रो चर्चा भएको थियो। र अब झरीपछिको इन्द्रेणी कस्तो बनेको छ र यसले कस्तो व्यापार गर्छ त्यो पनि हेर्न बाँकी नै छ। हस् त आजलाई इन्टरटेनमेन्ट जक्सनको यी खबर यति नै। इन्टरटेनमेन्ट जक्सन हेर्दै गर्नुहोला। नमस्ते।